ब्राजिलका स्टार फुटबलर नेयमारको सान्तोस क्लबसँगको भविष्य अनिश्चित बनेको छ। हालै मांसपेशीको चोटबाट निको भएर मैदान फर्किएका 33 वर्षीय नेयमारको वर्तमान सम्झौताको अन्त्य नजिकिँदैछ। क्लबका अध्यक्ष मार्सेलो तेइजेराले बार्सिलोनाका पूर्व खेलाडीलाई सन् 2026 को विश्वकपसम्म क्लबमा राख्न चाहे पनि नयाँ सम्झौताका लागि वित्तीय सीमा रहेको चेतावनी दिएका हुन्। नेयमार लिगका सर्वाधिक पारिश्रमिक लिने खेलाडीमध्ये पर्छन् र डिसेम्बरमा सम्झौता सकिएपछि क्लब छाड्ने विकल्प उनीसँग छ। लियोनल मेस्सी र लुइस सुआरेजसँग सनसनीपूर्ण पुनर्मिलनका लागि इन्टर मियामीले नेयमारसँग छलफल गरिरहेको चर्चा पनि चलिरहेको छ। तेइजेराले नेयमारको परियोजना 2026 विश्वकपसम्मको रहेको बताउँदै भन्छन्, नेयमारको निरन्तरता दुवै पक्षले साझा सहमति गरेमा पुष्टि हुनेछ। सान्तोसको एउटा सीमा छ। यसैबीच तेइजेराले क्लब रेलिगेसनको खतरामा भए पनि मुख्य प्रशिक्षक जुआन पाब्लो भोइभोडा आगामी 2026 सिजनका लागि पनि जिम्मेवारमा रहने निश्चित गरेका छन्। यदि सान्तोस रेलिगेसनमा परेमा नेयमार नयाँ वर्षमा क्लब छाड्न बाध्य हुने सम्भावना प्रबल छ। 33 वर्षीय नेयमार गत जनवरीमा साउदी प्रो लिगको क्लब अल हिलाल छाडेर 6 महिनाको सम्झौतामा सान्तोस फर्किएका थिए र उनले फेरि आफ्नो सम्झौता 6 महिना लम्ब्याएका थिए। नयाँ सम्झौता अनुसार नेयमार डिसेम्बरसम्म सान्तोसमै रहने भएका छन्। त्यसअघि सन् 2009 देखि 13 सम्म सान्तोसमा बिताउँदा उनले 179 लिग खेलमा 107 गोल गरेका थिए। नेयमार सन् 2013मा सान्तोस छाडेर स्पेनिस क्लब बार्सिलोना पुगेका थिए। नेयमारले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीका लागि पनि खेलेका छन्।